यति बेला म एकै परिवारका तीनजना सदस्यको विभत्स हत्या भएको घटनास्थल उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 7 मा पर्ने गोवाटारमा जाँदैछु। विगत 2-3 वर्षदेखि निरन्तर आफ्नो सपनामा आएर आफूलाई तर्साएको भनी छिमेकी तथा आफन्ती पर्ने नरबहादुर बस्नेतले एकै घरका तीनजनाको विभत्स हत्या गरेका छन्।
एकै परिवारको तिनजनाको।
तिनजना हो।
ए उहाँ
यो श्रीमती, छोरो अनि राजकुमार भन्ने श्रीमान माथि।
माथि हुनुहुन्छ है त उहाँ, त्यति यतापट्टि जानु पर्यो।
जसको हत्या भयो उहाँहरू त यो संसारमा रहनु भएन, तर त्यो परिवारबाट बाँच्न सफलहरू, ती भाग्यमानी छोरीहरू बाँच्न त सफल हुनुभयो, यसर्थ उहाँलाई मैले भाग्यमानी भने, तर सायद नियतिले ठगेको हुनपर्छ। अब ती छोरीहरूको बिचल्ली हुने अवस्था छ छैन, अथवा ती छोरीहरूलाई कसले हेरचाह गर्छ? यो घटना हो उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 7 दिलुनटारको। घटनास्थल नजिकै गोवाटार बस्ने 37 वर्षीय राजकुमार बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको विभत्स हत्या भएको छ र हत्याको आरोपमा छिमेकी तथा आफन्ती पर्ने नरबहादुर बस्नेतलाई यति बेला प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। 3-4 दिनदेखि परिरहेको अविरल वर्षाका कारण बाटो निकै नै अस्तव्यस्त रहेका कारणले आजै हामी घटनास्थल पुग्न सकिन्छ या सकिँदैन भन्ने कुराको यकिन छैन, तर पनि हामी घटनास्थल पुग्ने प्रयास भने गरिरहेका छौँ। भर्खरै मात्र वर्षा केही हदसम्म रोकिए तापनि बाटो निकै नै हिलाम्य र अप्ठ्यारो भएका कारण सहजै रूपमा घटनास्थल पुग्न सक्ने अवस्था भने छैन। यति बेला म घटनास्थल पुग्दै गर्दा भर्खरै मात्र घटनास्थल पुगेर आउँदै गरेको अवस्थामा मृतकको साथी तथा आफन्ती पर्ने व्यक्ति मसँग हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
म भरत घिमिरे, उदयपुर बेलका घर।
तपाईँ भर्खरै घटनास्थल पुगेर आउनुभयो भरतजी, घटनास्थलमा के कस्तो अवस्था छ? मृतक तपाईँको साथी पनि भन्ने कुरा आएको छ, सोही कारण तपाईँ घटनास्थल पुग्नुभयो। हामी त घटनास्थल पुग्दै गर्दा बाटोमा रोकिनु पर्यो, भीषण पानी परिरहेको जुन अवस्था पनि छ।
मैले शुक्रबार 3 बजे थाहा पाइसकेपछि मसँग मेरो साथी हिराजङ राई र म घटना सुन्ने बित्तिकै हामी चाहिँ मैनामैनी लाग्यौँ। एकदम हामी पानीमा भिज्दै 3.5 घन्टाको उकाली ओह्राली र लड्दै 100 चोटिभन्दा हामी चाहिँ लडेर त्यो घटनास्थलमा पुग्यौँ। घटनास्थलमा पुगिसकेपछि स्थानीय गाउँलेहरू जुन एउटा चाहिँ हत्या भएको ठाउँमा शवलाई रुँगेर बसिराख्नु भएको थियो, हामी पुग्ने बित्तिकै त्यही समयमा प्रहरी साथीहरू पनि पुग्नु भयो र त्यो लासलाई हेर्ने काम सद्गत त्यहाँबाट निकाल्ने कामहरू भयो। त्यहाँका जनताहरूको आँखामा, सबैको चाहिँ आँखामा आँसु थियो। एकदमै म आफैले पनि त्यो हेर्न सकिनँ, रुन मन पनि लाग्यो, हामी सबैजना रोयौँ पनि। घटना एकदमै नियोजित रूपमा देखियो।
तपाईँ घटनास्थल पुगिसकेको जुन अवस्थामा तपाईँले शवहरू लडिरहेकै अवस्थामा देख्नुभयो?
शवहरू लडिरहेको थियो। सुरुमा हामीले बाटोबाट जाँदाखेरि गोबाटारबाट दिलुनटार पुगिन्छ। दिलुनटारबाट चाहिँ माङनेता भन्ने खोला छ, जुन खोलामा आमा र छोराको शव त्यहीँनिर चाहिँ तैरिरहेको अवस्थामा बिचमा त्यहाँ अलिकति भलबाढी आएको हुन्थ्यो भने त्यो शव चाहिँ सुनकोशी नदीमा पुग्थ्यो। हामीले त्यहाँबाट देख्यौँ। त्यहाँनिरबाट चाहिँ हेरिसकेपछि फेरि खोलाकै बाटो 10 मिनटको उकालोमा राजकुमार बस्नेतको शव अलिकति टाढा चाहिँ उकालोमा त्यहाँबाट पनि देख्यौँ। राजकुमारको शव देख्दाखेरि चाहिँ छेदविछेद रूपमा हात सात काटेको रूपमा चाहिँ देख्दाखेरि अलिकति नराम्रो लाग्यो, दुःख लाग्यो।
खुकुरी प्रहार गरिएको छ, कस्तो कस्तो ठाउँमा खुकुरी प्रहार गरिएको छ र त्यहाँ एकदमै भयावह अवस्था पनि थियो भन्ने कुरा आएको छ। घटनास्थल साँच्चीकै भयावह थियो, कस्तो थियो?
घटनास्थलमा एकदमै राजकुमारको चाहिँ एकदमै दुईवटा हातहरू काटेका थिए, टाउकोमा ठुलै चोट थियो। त्यहाँ एकदमै हामी राति 6:30 बजेको समयमा पुग्दाखेरि बत्ती बालेर हामीले पनि हेऱ्यौँ, एकदमै झिँगाहरू चाहिँ भन्किरहेको, हातहरू चाहिँ काटेको देख्यौँ, एकदमै ब्लडै ब्लड, खुनै खुन, त्यो हेर्नै नसकिने। त्यहाँका मान्छेहरू रोएको रोइ गरेको हिसाबले हामीले पनि हेर्न पनि सकेनौँ। र उसको श्रीमती र उसको चाहिँ छोराको चाहिँ पानीमा तैरिरहेको अवस्थामा हामीले अब लासलाई छुन पनि नमिल्ने त्यो भएको हिसाबले हामीले उसले चाहिँ अब हत्या गर्नको लागि खुकुरी नै प्रयोग गरेको हो भन्ने चाहिँ त्यतिखेर देखियो। अब अनुसन्धानबाट केही आउला त्यो आफ्नो ठाउँमा रहन्छ।
जस्तो तपाईँको साथी पनि हुनुहुन्छ राजकुमार बस्नेत, उहाँको परिवारमा चाहिँ परिवारका सदस्यहरू तिनैजना मात्र हुन् अथवा अरू पनि हुनुहुन्छ?
राजकुमार मेरो पुरानो साथी हो, एकदमै त्यो ठाउँको समाजसेवी पनि हो। समाजको लागि उसले जहिले पनि जसको लागि पनि हित हुने काम चाहिँ गरेको सबैलाई थाहा छ। मलाई भन्दा पनि नगरपालिकामा आउँदाखेरि सबैलाई थाहा छ। ठाउँको विकासको लागि अगाडि अगाडि बढिरहेको एउटा युवा पनि हो। उसको परिवारमा 5 जनाको परिवार हो भने 3 जनाको परिवार त सखापै भइहाल्यो। दुईवटा छोरी, एकमा पढ्ने र 3मा पढ्ने छोरीहरू हिजो मैले चाहिँ भेटेर आएँ, एकदमै साना साना नाबालिकाहरू छन्, मात्र अब 2 जना बाँकी छन्। मैले सरस्वती घटना हेर्दाखेरि जुन मान्छेले हत्या गरायो त्यो मान्छेले त्यो दुईवटा नानीहरूलाई पनि गराउने रहेछ भन्ने कुरो चाहिँ त्यस्तो चाहिँ देखिन्छ, दृश्यहरू चाहिँ देखिन्छ। किनकि शुक्रबार 12 बजेतिरको घटना भनियो, त्यो आफैले चाहिँ गोबाटारमा हल्ला गर्दै मैले ज्यान मारेँ भनेर हल्ला गरिसकेपछि स्थानीय गाउँलेहरूले हो कि होइन भनेर जाँदाखेरि श्रीमती र छोराको लास, राजकुमारको श्रीमती र छोराको लास देखिसकेपछि हो भन्ने प्रमाणित भइसकेपछि त्यो समय ठ्याक्कै 12:30 बजे भयो भनेपछि पहाडी भेगमा शुक्रबार त 1 बजेसम्म स्कुल त लाग्छ। त्यो भएको हिसाबले अहिले निज मृतक हाम्रो साथी राजकुमारको घर देखि स्कुल चाहिँ 1.5-2 घन्टाको टाढामा उहाँका छोरीहरू पढ्ने हुँदा उक्त मान्छेले ती छोरीहरूलाई चाहिँ मार्न सकेन देख्दाखेरि, नत्र उसले सखापे 3 जना ठुल्ठुला परिवारको मान्छेलाई मार्दाखेरि दुईजनालाई चाहिँ बाँकी किन राख्यो भन्ने त्यहाँ मान्छेले गरे। यसले चाहिँ सखापे परिवारै सखाप पार्ने रहेछ भन्ने कुरो स्थानीयको पनि कुराहरू थियो भने भाग्यले दुईवटा छोरीहरू बचेका छन्।
भनेपछि परिवार सबै सखा पार्ने योजना थियो, तर ती छोरीहरू त्यति बेला त्यहाँ नभइदिएको कारणले गर्दा बच्न सफल भए।
ठुली छोरी कक्षा 3मा पढ्दै छोरीलाई हामीले त्यहाँका समाजसेवी सहित राखेर के के थियो, बुवा मम्मीहरूको झगडा हुन्थ्यो हुँदैन, स्थानीय गाउँलेमा के थियो मम्मीहरूको बाबा भन्दाखेरि पटक पटक पनि गाउँमा टोल विकासको चाहिँ बैठक बस्दाखेरि निज नरबहादुर बस्नेतले फागुनको घटनामा त्यो छोरीको भनाइअनुसार फागुनको घटनामा उसकी राजकुमारकी आमालाई हत्या गर्ने त्यतिखेर पनि गाली बेइज्जत मार्छु काट्छु भनेर त्यतिखेर फागुनकै महिनामा पनि भनेको रहेछ।
हजुर हजुर।
ती सानै नानीले भनिन्। त्यो भएको हिसाबले यसले कुनै न कुनै दिन समय पारेर मार्ने घटना, मार्ने रूपमा चाहिँ यो अहिलेको चाहिँ मान्छे लागेको भन्ने कुरो चाहिँ प्रष्ट देखिन्छ।
यो हत्या गर्नुको कारण चाहिँ के खुल्न आएको छ? त्यहाँ तपाईँ घटनास्थल पुगिरहँदा गाउँलेहरूले के भनिरहेका छन्? अहिले प्रहरीको प्रारम्भिक अनुसन्धानमा भनिए जस्तै किसिमले नै छ अथवा के छ?
मलाई पहिले पहिले पनि अब हामी एउटा साथी भएको हिसाबले त्यहाँका चाहिँ गतिविधिहरू हामीलाई पनि राजकुमारजीले सुनाउने, यहाँका भएका कुराहरू पनि हामीले सुनाउने, आदान प्रदान भेटघाट हुने पनि गर्थ्यो। त्यहाँका विकासका सवालदेखि सामाजिक कुरीतिका कुराहरूसम्म हामीले पनि उजागर गरेका थियौँ। सक्ने ठाउँमा सहयोग पनि गर्दै आएको पनि हौँ। उहाँले पटक पटक भन्नुहुन्थ्यो, उहाँ एउटा राजनीतिज्ञ पनि हो। भर्खरै गएको चुनावमा उहाँ थोरै भोटले मात्र सदस्य पदमा हार्नु पनि भएको। त्यो भएको हिसाबले राजकुमार अगाडि बढ्दै गर्दाखेरि नरबहादुरलाई त्यो सबै कुराहरू मन परिरहेको थिएन। किन समाजमा कोही पनि एउटा व्यक्ति अगाडि बढ्दैछ भने उसका आफन्त नातेदारहरू रिसिभी हुनु स्वाभाविक हो। त्यो भएको हिसाबले उसलाई त्यो घटनाबाट पनि भएन र त्यहाँ अब प्रहरीको प्रारम्भिक घटनाअनुसार निजलाई पक्रेर चाहिँ बुझ्दाखेरि एउटा बोक्सीको आरोप भन्ने कुराहरू गरिन्छ। नरबहादुरले चाहिँ तिम्रो बुढी मृतक उसको श्रीमती सपनामा आएर मलाई चाहिँ बोक्सी भएर आएर तर्सायो भन्ने कुराहरू उसले चाहिँ गर्दै गर्दाखेरि राजकुमारले भन्छन् भन्ने कुरा सुनिन्छ। होइन, अहिलेको 21औँ 22औँ शताब्दीमा पनि बोक्सी हुन्छ र? बोक्सी भन्नु हुँदैन, कसैलाई पनि बोक्सी हुँदैन। म त प्रहरीलाई खबर गर्छु भन्दाखेरि उसले ए प्रहरीलाई खबर गर्ने भनेर उसले चाहिँ बाटो छेकेर मृत्यु गरेको हुनसक्छ। त्यो घटना नभए पनि एउटा राजनीतिक सामाजिक रूपमा राजनीतिक कुरा पनि केही न केही कुरा जोडिन्छ। अहिले चाहिँ प्रारम्भिक रिपोर्टमा नआए पनि भर्खरै
प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि अथवा प्रहरीको प्रारम्भिक अनुसन्धानमा पनि जो आरोपित नरबहादुर बस्नेत छन् उनले चाहिँ मृतककी श्रीमती, उहाँको नाम चाहिँ सरिता बस्नेत, सरिता बस्नेत चाहिँ मेरो सपनामा आएर राति तर्साउने, डर देखाउने गरेको कारणले गर्दा मैले मारेको हो भनेर चाहिँ त्यो किसिमले बयान दिएका छन्। यो त अब अचम्मै भयो।
होइन, अब मृत्यु भइसकेपछि मारिसकेपछि केही न केही न्यु पाउनु स्वाभाविक हुन्छ होइन, केही न केही न्यु पाएर उम्किन खोज्नु स्वाभाविक हुन्छ। तर त्यति मात्र न्यु होइन होला जस्तो लाग्छ मलाई। किनकि त्यो ठाउँमा विकासको सवालमा राजकुमारले धेरै कामहरू गरेका छन्। राजकुमारले विकासको पूर्वाधारमा खानेपानी लानेदेखि त्यहाँका चाहिँ सिँचाइका कुराहरू पनि, स्कुल बनाउने कुराहरू पनि, बाटो बनाउने कुराहरूमा एकदमै लागेको व्यक्ति हुन्, जसले समाजमा उल्लेखनीय रूपमा विकास गर्दै गर्दाखेरि कसैलाई अपच हुन पनि सक्छ। त्यो भएको हिसाबले रिसिपीको कारणले पनि उसले पुरै वंशनाश होइन, सखा परिवारै सखा पार्ने कुराले उसले चाहिँ 3 जनाको हत्या गरेर पनि 2 जना बाँचेको देखिन्छ सर। अब राजनीतिक रूपमा पनि सामाजिक विकास प्रेमी भइसकेको हुँदाखेरि अब यो मान्छे ठुलो भयो, यो कुरा नरबहादुर बस्नेतलाई असह्य भयो होला, अब यसले हामीलाई गन्दैन या अब यसले हामीले भनेको मान्दैन भनेर उसले त्यो चाहिँ एउटा रिसिपी तुस राखेर हत्या गरेको। हत्या गर्दै गर्दाखेरि श्रीमानलाई मारिसकेपछि श्रीमती र छोरालाई पनि किन चाहिँ राख्ने भनेर उसले श्रीमानलाई मारिसकेपछि त्यसको 500 मिटरको चाहिँ पहाडदेखि तलतिर आउँदाखेरि एउटा माग्नेता भन्ने खोला छ, खोलामा उसले चाहिँ श्रीमती र छोराले घाँस बोकेर आएको हुन्छन्, घाँस पनि देख्न सकिन्छ त्यहाँ, धान गोडेर आएको हुन्छन्। अनि ठ्याक्कै अब धान गोड्ने मान्छेले हात खुट्टा धोएर घरमा आउने कुराहरू हुन्छ पहाडी भेगमा। त्यो भएको हिसाबले उहाँले घाँस राख्नुहुन्छ, घाँस राखिसकेपछि ठ्याक्कै नरबहादुरले भेट्छ, त्यस्तो भेटिसकेपछि उसले अन्धाधुन्द त्यहाँ ज्यान मारेको हुनसक्छ, त्यो घटनाबाट देखिन्छ। त्यसरी सुरुमा अलिकति बलवान मान्छे राजकुमारलाई मारिसकेपछि कमजोर महिला र छोरा साना छन्, जाँदैछन् अब भारीसारी बोकेर भनेर उसले चाहिँ पछाडि चाहिँ आमा र छोरालाई मारो कि भन्ने मेरो अनुमान छ सर।
सो यो घटना हिजोको घटना हो, हिजो बिहानतिरको भनिएको छ, लगभग झन्डै 11 बजेको भन्ने कुरा आएको छ होइन। मृतक राजकुमार बस्नेत र आरोपित नरबहादुर बस्नेत उहाँहरू चाहिँ आफन्ती आफन्ती हुनुहुन्छ कि अथवा के हो, उहाँहरूको सम्बन्ध कस्तो छ, उहाँहरूको घर चाहिँ कति नजिक छ?
ठ्याक्कै जात मिलेको बस्नेत हो, आफन्त भन्दा पनि एउटा जात मिलेर एकै ठाउँमा बसेको हिसाबले काहीँ न काहीँबाट उहाँहरू आफन्त पर्नुहुन्छ। ठ्याक्कै एउटा अब 10 दिने 13 दिने दाजुभाइ चाहिँ होइन भन्ने त्यहाँनिर सुनियो। उहाँहरूको घर र त्यहाँ 5 मिनटको फरक छ, 5 मिनटको फरकमा छ। 5 मिनटको फरक भइसकेपछि हुँदाखेरि उहाँहरू एउटा नाता पर्ने दाजुभाइ भनेर चाहिँ कलिएको छन्,
जस्तो गाउँमा चाहिँ दाजुभाइ भनेर चिनिए पनि उनीहरू नजिकैका आफ्नै भन्ने होइनन्,
आफ्नै भन्ने होइनन् भन्ने कुरो त्यहाँबाट बुझियो।
बुझियो। ओके, अहिले चाहिँ मृतकहरूको पोस्टमार्टमका लागि शवलाई धरान ल्याइएको भन्ने कुरा पनि बुझिएको छ, तपाईँले के बुझ्नु भएको छ यस विषयमा?
म आफै स्वयं पनि घटना घटेको स्थानमा रातिसम्म बसेर बेलाका नगरपालिका इलाका प्रहरी कार्यालयबाट रामपुरबाट गएको प्रहरी टोलीले पानीमा पर्दा पर्दै भए पनि त्यो सरजमिन मुचुल्का गरेर स्थानीय गाउँलेको सहयोगमा हामी सबैजना बसेर उक्त लास सबलाई त्यहाँबाट ल्याएर धरान लाने कामहरू राति त्यहाँबाट निकालिसकेपछि हामी चाहिँ घर फर्क्यौँ। सबहरूलाई पारी धरान लगेको छ।
त्यो घरमा यति ठुलो घटना घट्यो, जसको हत्या भयो उहाँहरू त यो संसारमा रहनु भएन, तर त्यो परिवारबाट बाँच्न सफलहरू, ती भाग्यमानी छोरीहरू बाँच्न त सफल हुनुभयो, यसर्थ उहाँलाई मैले भाग्यमानी भने, तर सायद नियतिले ठगेको हुनपर्छ। अब ती छोरीहरूको बिचल्ली हुने अवस्था छ छैन, अथवा ती छोरीहरूलाई कसले हेरचाह गर्छ, ती छोरीहरू त एकदमै निकै नै सानो उमेरको हुनुहुन्छ भन्ने पनि मैले सुनेको छु, के छ?
एकदमै हामी घटना घटिसकेपछि यहाँबाट ढिलो ढिलो गयौँ भनौँ न, जाँदा जाँदै अब ढिलो भयो, बाटो एकदमै उकालो ओह्रालो, पानी निरन्तर परेर पहिरो गएको हिसाबले हामीले आफै बाटो बनाउँदै घटना घटेको सुनिसकेपछि हामी आफैले बाटो बनाउँदै गयौँ। जुन घर राजकुमारको घर घटना घटिसकेको थियो त्यो घरमा जाँदाखेरि छोरी मात्र दुईवटा बसिरहेको थिए, दुईवटा छोरी मात्र। अनि हामीले चाहिँ सुरुमा अब घटना घटेको ठाउँमा जाउँ भनेर गइयो, त्यहाँनिर गएर फर्किँदा छोरीहरू घरमा थिए, छोरीको फुपूहरू आउनुभएको थियो, बडेमाहरू आउनुभएको थियो। अनि मैले त्यहाँ कुरा बुझेँ। त्यो घरमा म पहिले पहिले पनि गएको थिएँ, किनकि हामी सामाजिक रूपमा गाउँहरू गइरहेको छौँ, त्यहाँ सामाजिक व्यक्ति भएको हिसाबले पनि हामी चाहिँ जान्थ्यौँ, हाम्रो टोली पनि जान्थ्यो। जाँदाखेरि त्यो छोरीहरू कक्षा 1 र 3 मा पढ्नुहुन्छ, अब अभिभावकै छैनन्, बुवा आमा र एउटा दाइ नहुँदाखेरि कसको मन चाहिँ रुँदैन होला। त्यहाँ म आफै रुएँ। म भन्न चाहन्छु स्थानीय सरकार, नेपाल सरकारले ती छोरीहरूको घाँस बाँस कपासको चाहिँ को ग्यारेन्टी गरोस्। फेरि पनि ती बहिनीहरूलाई, ती नानीहरूलाई डर छ, मनमा त्रास छ, त्यो मान्छे कहिले निक्लेर आएर फेरि हामीलाई मार्ला कि भन्ने डर छ, त्रास छ। अहिले विज्ञान र प्रविधिमा युट्युबहरूमा त्यस्तै छ। अब ऊ आफैले पनि बाँकी रहेकोलाई मार्छु भन्दै हिँड्थ्यो अरे। त्यो भएको हिसाबले ती सबै मान्छेले सुनाउनु नै भए। उनीहरूको शान्ति सुरक्षाको ग्यारेन्टी गर्नको लागि, घाँस बाँस कपासको लागि नेपाल सरकार समक्ष म आफू पनि अनुरोध गर्न चाहन्छु र उनीहरूको तत्काल शिक्षा दिनको लागि सबै सहयोगी मनहरूलाई केही रकम असुलहरू, केही रकमहरू दिनको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु।
हुन्छ, हजुरलाई समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद सर।
दर्शकवृन्द, हामी यस घटनाको निरन्तर फलोअप गर्नेछौँ। यति बेला हामी उदयपुर जिल्लामा छौँ। घटनास्थलमा अविरल वर्षा भएका कारणले बाटो निकै नै अप्ठ्यारो भएका कारणले हामी पुग्न सकिरहेका छैनौँ। सम्भवतः यो वर्षा रोकिएको अवस्थामा भने हामी त्यो ठाउँसम्म पनि पुग्नेछौँ र अहिलेलाई यति खुलेको छ कि दर्शकवृन्द, जो आरोपित नरबहादुर बस्नेत छन् उनले चाहिँ जो मृतक राजकुमार बस्नेतकी श्रीमती सरिता बस्नेत आफ्नो सपनामा आउने र सपनामा आएर तर्स्याउने भएका कारणले गर्दा मैले उनीहरूको परिवार नै सखा पार्ने प्रयास स्वरूप 3 जनाको हत्या गरेको हो भनेर यति बेला आरोपित नरबहादुर बस्नेतले प्रहरी समक्ष प्रारम्भिक बयान दिएको भन्ने कुरा बाहिर आएको छ। दर्शकवृन्द, यस घटनाबारे हामी तपाईँहरूमाझ निरन्तर फलोअपका भिडियोहरू सार्वजनिक गर्नेछौँ।